भगवानको तपस्या गर्नुभयो, भगवान प्रकट हुनुभयो। हे भगवान, राजा बलिले राज्य लिनुभयो, बचाइदिनु भनेको हुनाले स्वयं भगवान आफै वामन अवतार लिनुभयो। अदिति महारानीका गर्भमा गएर बास लिनुभयो। भदौको महिना द्वितीयाको तिथि पारेर वामन अवतार भगवानले नारायण जन्म लिनुभयो।
हरे राम। त्यतिखेर
यसरी वामन अवतार भगवान उदय भयो।
भयो।
अदिति महारानीका कोखदेखि जन्मनु भयो, हलक्क बन्नुभयो, सानो उमेर भयो भगवानको।
भयो।
अनि व्रतबन्ध गर्ने सुरु भयो। अनि व्रतबन्धकै दिन त्यो पहेँलो वस्त्रैको साथमा उता बलि त यज्ञ गरिरहेको थियो, 79वटा पुरा भइसक्यो, एउटाको पनि सङ्कल्प भएर गर्दै थियो।
लौ। के थियो?
अनि व्रतबन्ध ठ्याक्क सकेर कस्तो अवस्था भने अहिले जाने बटुलले जाने पिताम्बरको धोती लगाएर शिरमा मधुर कल्की लगाएर जाने भगवान परमात्मा भगवान विष्णु राजा बलिका जाने दरबारमा जान्छु भनेर
ओहो। जानुभयो।
सवारी। यसरी त्यो व्रतबन्धकै लुगा नफेरिकन भगवान जानुभयो। वामन भगवान बलि महाराजका दरबारमा जानुभयो। यो दरबार यतातिर अलिक पर दान भूमि थियो, यज्ञ गर्दै थियो।
के थियो?
त्यहाँ जानु भनेर जानुभयो। दरबार अलि वर उसको छोरीले देखिन् पहिला, बलिकी छोरीले, त्यो पल्लवी उसको अहिले नाम आएन, उनले देखिन्।
ए। ए।
झ्यालबाट हेर्थिन्, यसो हेरेको त सानो बालक छ, चडक्क परेको भगवानको अवतार अत्यन्तै कल्पना भएछ, होइन कति राम्रो बालक हो यो, मेरो पनि बिहा हुनु, यस्तै छोरो पाउनु, काखमा लिनु जस्तो उनको मनमा कल्पना लाग्यो।
ए। हो। लाग्यो।
हेरेर उनले मनले मात्रै कल्पिएको बलिकी छोरीले भगवान्लाई।
हो। हो।
अनि भगवान्लाई थाहा भइहाल्यो हुने कुरा भन्यो, ल ठिकै छ, तिमीले मलाई कल्पना गर्यौ, छोरो भए हुन्थ्यो भनेर। अहिले होइन, मेरो जब अष्टम अवतार हुन्छ, म कृष्ण भएर आउँछु, त्यतिखेर तिमी चाहिँ पुतना भएर आउने छौ, त्यतिखेर तिम्रो इच्छा पुरा हुन्छ भनेर भगवान्ले त्यति नै खेर नारायण वरदान दिनुभयो।
हरे राम। त्यतिखेर वरदान।
यति भनिराख्नुभयो मन भने त्यहाँ अगाडि बढ्दै जानुभयो। त्यहाँ दान भूमि स्वयं ब्राह्मणहरू थिए, सारा हुम हुमारीहरू हुन्थ्यो, दान पनि गर्थे त्यहाँ ब्राह्मण, दान लिने ब्राह्मण त्यत्तिकै लाइन थिए, यता हुम भइरहेको थियो।
के हो? के एउटा बाहुन यहीँको कुरा भयो। के एउटा यहीँ हुनुहुन्छ?
त्यस्ता स्वयं ब्राह्मणका हुलमा वामन अवतार भगवान फुच्चे बाहुन पुगे।
हो।
सबैले हेरे त यो अहिलेसम्म नआएको, हेर्दाखेरि पहेँलो वस्त्र धोइको वस्त्र छ, को होला, कहाँबाट आएको होला, सबैले हेरे हेरे त्यतैतिर। अनि राजा बलिलाई नि थाहा भयो के हेर्छन् भनेको एउटा बाहुन हो या जोगी टक्क आयो।
आयो।
बलिले पनि देख्यो, उसको पनि नजर खिचिनु भयो भगवान्ले।
देखे। ए।
अनि आफ्नो अङ्गरक्षक हुन्छ राजाहरूको, ए बाबु त्यो आउने फुच्चे बाहुन को हो बोलाऊ भनेर हुकुम दियो बलिले।
हो। के
अङ्गरक्षकले गएर ठ्याक्क त्यसलाई समातेर बलिका नजिकै ल्याएर राखिदिए आसनले।
राखे।
अनि त्यहाँ भले यहाँ बस भने त्यहाँ बसे। अनि राजा बलिले सारा कुरा ती भगवान्लाई नारायण
लौ महाराज। ये त्यतिखेर लागे सोच्दैन।
छोरा हो कि जोगी हो कि या ब्राह्मण हो कि बाल ब्राह्मण हो कि मैले त चिन्न सकिनँ। पहेँलो लुगा लगाएका छौ त हातमा कमण्डलु पनि छ। तिमी को हौ? यति साँच्चै नै तिमी जोगी नै हौ भने यति सानो उमेरमा जोगी किन भएको?
किन भएको
नारायण के को आशाले
के भन भन के को आशा।
अनि यो बालखैमा जोगी भएछौ, यो त दान दिने ठाउँ हो। यदि दान लिन भनेर आएका हौ भने के को आशाले आयो भन भन्दै गर्दा भगवानले भन्नुभयो रे, हे महाराज बलि, म त बालखैमा जोगी भई कसले बनायो त्यो पनि थाहा भएन, पनि भएन।
भएन।
अनि म त दान लिन भनेर आनी होइन, जोगीलाई दान पनि किन चाहियो र? जोगीको काम भनेको 10 घर भिक्षा माग्ने, जोगीलाई एक मुठी चामल दिने हो, त्यो मानाको माना दिने होइन, सिधा दिने पनि होइन।
होइन।
भिक्षा माग्न आउने जोगीलाई झ्याप्प मुठीले एक मुठीमा जति आउँछ त्यति दान गर्नु। अब अहिले पैसा नै दिने चलन आयो, हो। अनि मलाई त 10 घर भिक्षा माग्ने, अब 10 मुठी आएपछि बिहान बेलुकालाई चल्यो। अब हजुरको सम्पत्ति दान लिएर मैले कहाँ लाने, के गर्ने? म त दान लिन आएको होइन, यो त भगवान्ले भनेको बलिलाई। हजुरको त ठुलो चर्चा रहेछ, ए नम्बर 2 बलि राजा। दानीमा तपाईँभन्दा ठुलो संसारमा कोही पनि छैन।
छैन।
अनि परिपूर्ण भएको भगवानको नाति विलोचनको छोरो राजा बलि, सुन चाँदी हात्ती घोडा महलले परिपूर्ण भएको कस्तो रहेछ त भनेर हेर्नलाई।
हरे राम।
महाराज, म दान दिने हिसाबले आएको त होइन, कस्तो रहेछ भनेर हेर्न आएको भन्नुभयो भगवान्ले। बलि घन मोहित भयो, ल ठिकै छ, आयो नराम्रो भएन, बाहुन यज्ञमा आए त के भयो त? अब केही लिएर जाऊ न त। अब तिमी त्यसै त किन जान्छौ, विमुख किन फर्कने आइसकेपछि?
के हो त नि? हो।
तर तिमी के इच्छा छ? मनमा के छ इच्छा
हरे
अरे
ए मलाई पनि भन
बाबु, के माग्छौ माग, त्यसै नफर्क।
हो।
नलिकन विमुक्त ब्राह्मणहरू कोही पनि गएका छैनन्, मिल्दैन भनेपछि अब नली सुख नपाइने भयो।
छैन।
अनि भगवान्ले विचार गर्नुभयो अब यसलाई कसरी अर्को थाप्ने भनेर। हे महाराज, म त जोगी, मलाई त केही कुराको आवश्यकता छैन, तर एउटा कुराको आवश्यकता सबैलाई हुन्छ।
भइहाल्छ नि सबैलाई।
आएपछि नि त्यो के भने बास बास बेलुका दिनभरि जहाँ जहाँ गए नि भयो, बेलुका बास त चाहियो नि।
हो।
कमिलाको कमिलेको प्रकारको हुन्छ, पन्छीको नि एउटा गुण हुन्छ, सारा जो जति जनावर छन् बेलुका उनीहरूको आफ्नो किसिमको बास हुन्छ।
हुन्छ।
म चाहिँ जोगी भए मेरो बास छैन, दिनभरि घुम्छु, बेला बास पनि कसैले नै दिँदैन। जोगीलाई बास किन दिने?
के दिन्थे?
कोही फटाहरू पनि हुन्छन्, बास कसैले पनि पाउँदिनँ। सानो कुटी मैले हजुरले दिने हो र लिनै मैले नलिहुन्न भने मलाई बास एउटा अलिकति सानो कुटी बनाउन, पैतालाले नापेर 3 पैताला एउटा कुटी बनाएर भगवानको तपस्या गरे। त्यो पनि कस्तो हिसाबको जग्गा दिनु भने अमूल्य खालको होइन।
होइन।
अब दुई बाली लाग्ने खेत पनि चाहिएन, मकै फल्ने बारी पनि चाहिएन, अनि केही पनि उब्जनी नहुने, कोदालो नजाने रे, जोता हलो नगाडिने।
चाहिएन। चाहिएन।
यो हजुरको घरभन्दा पछाडिको नारायण पाखा पखेरो। हे महाराज, हजुरले दिने हो र मैले लिनै पर्छ भने मलाई 3 पाउ जमिन दिनु पाखा।